त्यो जुन घटना भएको ठाउँमा लानुभयो, यसरी हेर्ने बित्तिकै त म त एकदम आवेशमा आएँ के। जब जुन ठाउँ नै हेर्छु त्यो अलिकति मन बुझाउने ठाउँै छैन भने त्यो कसरी उसले आफै सुसाइड गर्यो भन्न मिल्छ? रिपोर्टले आफै सुसाइड भन्यो भने चाहिँ म पनि एउटा मानवाधिकारको सञ्जालमा बसेको महिला हो। भोलि उहाँले चाहिँ होइन यो डाक्टरको रिपोर्टमा र डाक्टरले त्यो डाक्टरको कारणले नै डाक्टरले नै गरेको रिपोर्ट आउने त हो। म अनि महिला सञ्जाल सबै ल्याएर चाहिँ बोलाएर टिचिङ घेरेर म डाक्टर कुट्ने नै हो भन्ने मैले यो चाहिँ हिजो पनि यो बोलेको थिएँ, आज पनि यो बोलेको छु, म भोलि यो पनि बोल्छु।
मर्थ्यो भने त अब त्यहाँ गएर मर्दैन थिएन भने आफ्नै घरमा गएर आफ्नै घरमा मर्थ्यो नि त्यो त। त्यहाँ गएर मर्ने बाध्यता उसलाई छैन नि त। बर्थडे खान बोलाइसकेको छ घरमा, अब उसको कोठामा बर्थडे खाना बर्थडे छ भनेर बर्थडेमा खाना बोलाएपछि त्यहाँ गएर उसलाई त मर्नु पर्ने बाध्यता त थिएन होला।
चौकीले किन चाहिँ नि घटनामा चाहिँ किन मुचुल्का राम्रो उठाएन, किन अनुसन्धान गरेन, के हो यो?
सो तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ। हजुर, यो जुन अहिले यो एकदम दुःखद घटना आएको छ होइन, तपाईँहरू पीडित पक्षको को पर्नुभयो अलिकति पहिला जनाइदिनुहोस् न हामीलाई।
म चाहिँ पीडित पक्षको छिमेकी पनि र प्लस म मानव अधिकारको लागि महिला एकल महिला समूहको केन्द्रीय सदस्य।
ओके, सो अहिले तपाईँले यो जेनीको जुन यो कुरा आइरहेको छ होइन, त्यसबाट तपाईँले पनि अब साथ दिइरहनु भएको छ जे होस् उहाँलाई साथ दिइरहनु भएको छ।
सुरु दिनदेखि नै साथ दिएको छौँ।
के आइरहेछ अहिले यो पोस्टमार्टम रिपोर्ट आउँदैछ अरे होइन, तर तपाईँले जुन फोटोग्राफ्सहरू हामीले देख्न सक्यौँ होइन, त्यसबाट जे थुप्रै कुराहरू आइरहेको छ होइन, यो सुसाइड होइन मर्डर हो भन्ने टाइपको कुरा आइरहेछ होइन, यसको बारेमा अलिकति थोरै बताइदिनुहोस् न हामीलाई,
यसमा चाहिँ अब सुरुको देखि भन्नुपर्ने,
सुरुदेखि बताइदिनुहोस् न।
सुरु दिन जब 31 गते थाहा पाएँ मैले बिहान होइन, 30 गते घटेको होइन घटना, 30 गते घटेको 31 गते बिहान हामीले थाहा पाएपछि हामीलाई हल्ली खल्ली भयो होइन। अनि जाउँ भन्नुभयो, हामी सबैजना मिलेर यहाँ आयौँ। यहाँ आउँदाखेरि इन्सपेक्टर साहबसँग हामीले बोलेको छैन, बोल्न पनि भ्याएको थिएन, केही पनि थिएन, चिनेको पनि थिएन वास्तवमा। अनि पीडित पक्षकोहरूलाई चाहिँ उहाँले इन्सपेक्टरले के भन्नुभयो भने हामीले 24 घन्टाभन्दा बढी राख्न मिल्दैन, 24 घन्टा पछि चाहिँ हामीले छोडिदिन पर्छ भन्नुभयो। भनिसकेपछि बाहिरबाट अब कसरी छोड्ने, किन छोड्ने, तपाईँहरूले कसरी छोड्न मिल्छ, यस्तो कुराहरू आयो। म भित्र गएँ, मुद्दा फाटमा गएँ, मुद्दा फाटमा गएर इन्सपेक्टर साहबलाई भेटेँ। त्यसो भए यसको अनुसन्धानमा जानलाई के गर्नुपर्छ त, हामीलाई दिनुहोस् न सल्लाह भनेर मैले भनेपछि उहाँले चाहिँ यो सुसाइड होइन भन्ने कुरा उ गरेर लेख्नु, यस्तो यस्तो गरेर भन्ने जाहेरी मुद्दा हाल्नु भन्नुभयो। अनि जाहेरी मुद्दा यहाँ लेखायौँ। अब हामी एउटा, किनभने म पनि एउटा संस्थाबाट आएको, हाम्रो संस्थाले रिपोर्ट खोज्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ म घटनास्थलमा पनि जान चाहन्छु भने, अनि घटनास्थलमा हामीलाई पुर्याइदिनुहोस् भने मैले भनिसकेपछि हामी यहाँ जाहेरी मुद्दा लेख्नतिर लाग्नुभयो उहाँको पीडितको आमाहरू चाहिँ। अनि उहाँ र म चाहिँ घटनास्थलमा हामीलाई इन्सपेक्टरले लिएर जानुभयो गाडीमा हालेर। गइसकेपछि जब त्यो जुन घटना भएको ठाउँमा लानुभयो, यसरी हेर्ने बित्तिकै त म त एकदम आवेशमा आएँ के। जब जुन ठाउँ नै हेर्छु त्यो अलिकति मन बुझाउने ठाउँै छैन भने त्यो कसरी उसले आफै सुसाइड गर्यो भन्न मिल्छ? अनि यो त कुनै पनि हालतमा होइन, हुनै सक्दैन। र यदि अब हामीले त्यो ठाउँमा चाहिँ चक्कु पनि बरामद गरेका छौँ, राख्नु भएको छ भित्र होइन। अनि त्यसपछि कुनै पनि हालतमा म यो मान्दिनँ, हुँदैन, हुनै सक्दैन भनेर अहिलेसम्म चाहिँ म धैर्यता भएर बसेको कारण चाहिँ डाक्टर रिपोर्टमा चाहिँ के भयो, के हुँदैछ, कस्तो आउँछ रिपोर्ट भनेर हामी दिनदिनै चौकी आएका छौँ, धाएका छौँ, बसेका छौँ। रिपोर्टले आफै सुसाइड भन्यो भने चाहिँ म पनि एउटा मानवाधिकारको सञ्जालमा बसेको महिला हो। भोलि उहाँले चाहिँ होइन यो डाक्टरको रिपोर्टमा र डाक्टरले त्यो डाक्टरको कारणले नै डाक्टरले नै गरेको रिपोर्ट आउने त हो। म अनि महिला सञ्जाल सबै ल्याएर चाहिँ बोलाएर टिचिङ घेरेर म डाक्टर कुट्ने नै हो भन्ने मैले यो चाहिँ हिजो पनि यो बोलेको थिएँ, आज पनि यो बोलेको छु, म भोलि यो पनि बोल्छु।
जस्तो तपाईँ मानव अधिकार कर्मी भन्नुभएको छ अनि डाक्टर कुट्छु भन्नुभएको छ, त्यो तपाईँको अधिकारले दिन्छ त्यसलाई
होइन, अब चित्त नबुझेपछि उहाँले पनि त त्यो भन्न मिल्छ त, भन्न मिल्छ डाक्टरले।
अन्य केही पाटोहरू होला नि।
अनि अब आवेशमा आएपछि, आवेशमा आउँदाखेरि जे पनि उ गर्न सकिन्छ होइन। यो पनि हो, म मानव अधिकारमा काम गर्ने हो, म मानव अधिकारवादी हो, तर पनि सबै कुरो सहनै पर्छ भनेर उहाँले पनि त मानव अधिकारमाथि त हनन गर्नु त भएन नि। डाक्टरले पनि, उहाँ नि त मानव अधिकारभित्रै पर्नुहुन्छ नि त, डाक्टर पनि त मानव अधिकारभित्र पर्नुहुन्छ नि त, अनि उहाँले पनि त त्यो हेरेर गर्नु पर्यो नि। अनि त्यसपछि मैले 3-4 दिनदेखि जाउँ न टिचिन जाउँ, यहाँ मात्रै घेरेर त केही पनि हुनेवाला छैन, अब यहाँ घेर्नुभन्दा हामी एकचोटि टिचिन जाउँ न, बुझ्न जाउँ न भन्दा साथीहरूले चाहिँ चौकी आउने घर जाने, चौकी आउने घर जाने, यस्तै कुरा भयो। अनि अहिले पनि हामी घरबाट चाहिँ चौकी नै आउने भनेको थियौँ, हामी दुईजनाको जोडले चाहिँ अनि हामी जाने टिचिन जाने पहिला भन्ने भयो। यहाँबाट चाहिँ के भन्नुहुन्छ भने प्रष्ट कुरा नपाएको कारणले गर्दा यदि हामी सबै कुरा उहाँहरूले त दिनमा लगभग धेरै नभनौँ 500 केस त हेर्नुभयो होला नि, यस्तो मोडल केस त होइन हेर्नुभयो होला, उहाँहरूलाई त थाहा हुन्छ नि त्यो केसहरूको बारेमा, हामीलाई पो थाहा छैन त। हो त्यो भिसरा भन्ने यस्तो भन्ने यस्तो छ यस्तो छ, यो नियममा यस्तो छ, यस्तो आउँछ, यो रिपोर्ट यसरी आउँछ, यो रिपोर्ट आएपछि यो रिपोर्ट यहाँ जान्छ, त्यो रिपोर्ट हामीलाई आउँछ, हामीले त्यो रिपोर्ट भिसरा हामीले यसरी ल्याकमा लाने हो, यसरी प्रष्ट कुरा बुझाउनु भएन। नबुझाइसकेपछि नि हामी पनि ए अब डक्टरको रिपोर्ट आउँछ आउँछ के हुन्छ सुन्ने सुन्ने भन्दा ठ्याक्क हिजो चाहिँ हजुरले नै त्यति कुरा जानकारी दिएको भएर मलाई एकदम उत्सुकता लागेर गयौँ। हामी गइसकेपछि त हामी ठ्याक्क त्यो उसमा गयौँ, पोस्टमार्टमको उसमा गइसकेपछि मुर्दाघरभित्र गइसकेपछि त सोध्यौँ, सोद्धाखेरि उहाँले राम्रैसँग बुझाउनु भयो, कुरा बुझाउनु भयो। के अरे हजुरले भने जस्तै 1 महिनै पनि लाग्न सक्छ अरे त्यो भिसरा त, भिसरा भनेको 1 महिना पनि लाग्न सक्छ अरे। अनि एकजना लेडिज आउनुभयो, हाम्रो के के भइरहेको छ त सन्तोषी जेनी तामाङको यो बर्थडे खान गएको घटनामा के के भइरहेको छ त भनेर सोद्धाखेरि चाहिँ अनि उहाँले भन्नुभयो। भनिसकेपछि उहाँले चाहिँ यो यो भएको छ भनेपछि त्यो कुरा गर्दा गर्दा एकजना सानो लेडिज आउनुभयो है। लेडिज आएर उहाँले के अरे मुजुरका फोटो अनि पासो मागेको त्यो आइपुगेको छैन भन्नुभयो उहाँले। उहाँले ठ्याक्क त्यसो भनिसकेपछि अनि फेरि उहाँले भन्ने बित्तिकै उहाँले प्रहरीले फोन गरिदिनु भयो, यहाँ फोन गरिदिनु भयो। फोन गरिदिइसकेपछि त्यो 3 चिज हामीलाई आइपुगेन, त्यो 3 चिज चाहिँ डक्टरले खोजिरहनु भएको छ भने पहिला डक्टरलाई फोन गर्नुभयो उहाँले। डक्टरलाई फोन गर्दा मैले खोजेको यो सामान आएको छैन भन्नुभयो। फेरि भनिसकेपछि फेरि यहाँ फोन गर्नुभयो, यहाँ डक्टरले खोजिरहनु भएको छ, तपाईँले त्यो सामान किन नपठाएको भन्नुभयो। भनिसकेपछि तर म जे सुनेको त्यो कुरा एउटा नबिर्सी भन्छु नि, म मेरो एउटा ऊ नै हो। अनि त्यसपछि गएर चाहिँ भन्नुभयो। भनिसकेपछि त्यहाँबाट फोन गरेपछि जति आज हामीले हुन त हजुरहरूलाई दुःख दियो जस्तो लाग्ला, त्यो नसोच्नुहोस् कि जति आज म त्यहाँ आएर चाहिँ आवेशमा नआएको भए, यति नगरेको भए यो ऊ पनि हुने थिएन।
जस्तै अब त्यो कुरा हामीले बुझ्यौँ होइन, अब खास के कारणले चाहिँ त्यो सामानहरू जुन पठाउने भनेको चिजहरू नपुगेको भन्ने कुरा तपाईँलाई के जानकारी भयो?
जानकारी चाहिँ अनि के भन्नुभयो भने हिजो त्यहीँ पनि अघि हिजो आउनुभएको रहेछ त्यो सामान लिएर, तर हाम्रो अफिस बन्द भइसकेको कारणले फिर्ता गयो भन्नुभयो होइन। ल हिजो फिर्ता गयो, हामी त त्यहाँ अघि 12-1 बजे पुगेका थियौँ, त्यो त हामी जानुभन्दा अगाडि 1-10 बजे पुगिसक्नु पर्थ्यो नि त होइन। हिजो त गएनछ, हिजो ढिला भएछ, आज अलिक चाँडो जानु पर्थ्यो, त्यो गएनछ होइन, गएको रहेनछ। अनि त्यसपछि हामीले त्यहाँबाट फेरि यता फोन गरेर उ गरेपछि अनि हामी यता आउँदा आउँदै गर्दा त्यो सामान चाहिँ उता गयो भनेर भन्नुभयो।
जस्तै यता दिदीलाई पनि सोध्न चाहन्छु, दिदी पनि हुनुहुन्छ, घटनास्थलमा पनि पुग्नु भएको छ भन्ने कुरा दिदी आफैले भनिरहनु भएको छ धेरै ठाउँमा पनि।
हजुर हजुर
दिदीलाई चाहिँ दिदीको विचारमा आफ्नो तर्फबाट तपाईँको भनाइ होइन, घटनास्थलमा पुग्नु भएको छ, अब सुसाइड हो या त त्यहाँ हत्या गरिएको भन्ने कुरा अझैसम्म अब क्लियर भएको छैन, दिदीलाई के लाग्छ तपाईँको विचार पनि राख्दिनँ।
हजुर हजुर। अब यो सुसाइड हो अथवा मर्डर हो, आफै गरेको मरेको हो भनेर अब अथवा मर्डर गरेको हो होइन। यसमा चाहिँ अब किनभने अब सुसाइड त पक्कै पनि होइन, किनभने अब त्यसमा चाहिँ हामीले प्रश्न हामीले फोटो पनि खिचेको छौँ, हामीले भिडियो पनि छ, त्यसमा भिडियो गरेर भिडियो पनि ल्याएको छौँ होइन। अब तपाईँहरू पनि देखिसक्नुभयो, भिडियोहरू पनि हेरिसक्नुभयो। त्यहाँ कुनै अब त्यो आफै अब मर्न सक्ने, आफै झुन्डिन सक्ने अथवा आफै त्यहाँ पासो लगाएर अब झुन्डिने अवस्था कुनै अब एङ्गल अथवा कुनै अब सरिया सरिया कुनै अब काठहरू कुनै अब यस्तो ठोस वस्तुहरू कुनै छँदा पनि छैन त्यहाँ। हजुरहरूलाई पनि हिजो हामीले लगेर देखाइसक्यौँ होइन।
देखाइसक्यौँ। अब त्यसमा कुनै अब शङ्कात्मक चिज वस्तु कुनै पनि छैन त्यहाँ आफै मर्न सक्ने। र त्यसरी अब त्यो आफै अब सुसाइड गरेर अब त्यसरी अब मर्थ्यो भने त अब त्यहाँ गएर मर्दैन थिएन भने आफ्नै घरमा गएर आफ्नै घरमा मर्थ्यो नि त्यो त। त्यहाँ गएर मर्ने बाध्यता उसलाई छैन नि त। बर्थडे खाना बोलाइसकेको छ घरमा, अब उसको कोठामा बर्थडे खाना बर्थडे छ भनेर बर्थडेमा खाना बोलाएपछि त्यहाँ गएर उसलाई त मर्नु पर्ने बाध्यता त थिएन होला। घरबाट जाँदाखेरि त हाँसी खुसी मजाले हाँसेर आमासँग खुसी भएर बिदा मागेर पैसा लिएर भाडा खर्च भनेर भाडा लिएरै गएको छ नि ऊ त, होइन? पैसा लिएरै गएको छ, म चाँडै फर्किन्छु भनेर पनि भनेको छ उसले। 500 पैसा लिएर गएकै छ, छिटै फर्किन्छु म आमा भनेर पनि गएको छ, होइन? अनि त्यसो भन्दाखेरि अब ऊ त त्यहाँ गएर म मर्छु, म आमा म त मर्छु, म त आउँदिनँ भनेर भन्ने त्यसो त त्यो हुँदैन थियो होला त्यो त। त्यही हजुर हजुर
जस्तो नि छ नि दिदी, अब बर्थडे भनिदिनु होइन, अब सँगै सँगै बसेको दाईलाई, दाई भाउजूलाई थाहा हुनु, अनि अब त्यसरी बर्थडे मनाइरहँदा वरिपरिको अथवा त्यही घरमा बस्ने कसैलाई पनि त्यस्तो चलपलै थिएन भनिरहनु, यो के यो अलिकति शङ्कास्पद हो?
थाहा पनि भएन। हजुर हजुर शङ्कात्मक भयो, एकदम शङ्का।
यो एकदम शङ्का।
किनभने अब उसैसँग सँगै एउटै कोठामा बस्ने दाइ छ, दाइलाई नै थाहा छैन, दाइलाई नै बर्थडे भनेर थाहा छैन। वल्तिर पल्तिरको बर्थडे मनाइसकेपछि त केही नभएको त 5 जना अथवा 10 जना जति अब त्यो त ग्रुप त हुन्छ नि उसको साथीहरू, उनीहरूलाई उसैलाई कसैलाई अब उनीहरू कसैलाई छैन, जम्मा 3 जना छ उनीहरू बर्थडे मनाउनलाई 3 जना। 3 जनामा पनि वल्तिर उतातिर भाउजू छ, उतातिर कोठामा भाउजू छ कि भाउजूहरू बसिरहेको छ, भाउजू आमा अथवा कसो बसिरहेको उतातिर कोठामा, त्यो कोठामा उनीहरू बसेर उनीहरूलाई पनि थाहा छैन बर्थडे हो भनेर। अनि उता त्यो भित्र आउने त्यो कोठाभित्र त्यस्तो हुँदाखेरि त अब सबैलाई थाहा थियो होला नि त्यहाँ घटना घट्दाखेरि अथवा त्यहाँ रोयो होला, करायो होला, तिनीहरू कसैले पनि भनेको छैन कि त्यहाँ।
यो मृत्यु भएको बाजे हो, म बाजे हो। तर मैले चाहिँ सुनेको आन्सर चाहिँ मैले के सुने भन्दा के पायो जानकार भनेदेखि, तर म घटनास्थलमा त पुगेनौँ। तर यो घरमा घटना भएको त्यो घरको चाहिँ नि कोठा भाडामा बसेको दुईजना बहिनीहरू आउनुभयो, यहाँ चौकीमै आउनुभयो। त्यो बहिनीहरूको चाहिँ बयाना मैले कस्तो पाएँ भनेदेखि आधी घन्टा अगाडिको कुरो हो, त्यो केटी पनि आएछ आज फर्स्टचोटि देखेँ मैले भनेर। एकजनाले चाहिँ होइन अस्ति पनि आएको थियो यो केटी भन्नुभयो अरे। अनि त्यति भएर आधी घन्टा पछाडि चाहिँ नि ट्याक्सी ल्याएर चाहिँ नि लो सालमा झुन्डेर मरेछ, उसमा टोइलेटमा सालमा झुन्डेर मरेछ भनेर अब हस्पिटल लानु पऱ्यो भनेर चाहिँ नि हस्पिटल चाहिँ नि ट्याक्सी बोलाएर लग्यो अरे। हेर्नुहोस् है, त्यस कारणले अनि अब यहाँको प्रशासन गएर किन चाहिँ नि यहाँ हाम्रो मुचुल्का राम्रो गरेर उठाएन, अब मर्छ कि मर्दैन भनेर, मर्छ कि मार्यो कि त्यो किन मुचुल्का किन राम्रो उठाएन भनेर चाहिँ हाम्रो चित्त बुझेको छैन सर। हेर्नुहोस्, त्यस कारणले हामी अब चाहिँ के गर्नुपर्ने, कसरी कसरी चल्नुपर्ने भन्ने कुरो अबदेखि रिपोर्ट आएपछि हामी थाहा हुन्छ। हामीले त्यो पाइयो। तर खास गरी यस्तो चाहिँ घटना मैले अरू ठाउँमा कहीँ पनि हामीले देखेको छैन यस्तो चाहिँ चौकी। तर चौकीले किन चाहिँ नि घटनामा चाहिँ किन मुचुल्का राम्रो उठाएन, किन अनुसन्धान गरेन, के हो यो भनेको चाहिँ हाम्रो चाहिँ नि धारणा छ हजुर। अनि म चाहिँ नि मैले सुनेको पाएको चाहिँ खबर त्यति हो हजुर। म जितबहादुर लामा हो हजुर। ल अब अहिले मैले बोलेको चाहिँ यति हो हजुर।
अब
अब जुन डाक्टर रिपोर्टमा आइसकेपछि यदि सही सत्य हामीले हाम्रो चित्त बुझ्दो रिपोर्ट आयो भने अपराधीलाई सजाय हुनु पर्यो, नियमअनुसारको कैद हुनु पर्यो होइन?
आइसकेपछि अब
र अब के अरे हामी पीडित पक्षले न्याय पाउनु पर्यो र निष्पक्ष प्रशासनले निष्पक्ष भएर हेरिदिनु पर्यो।
न्याय पाउनु पर्यो। अलि
प्रहरी प्रशासनबाट कतिको सपोर्ट पाइरहनु भएको छ तपाईँहरूले?
अब अहिलेसम्म चाहिँ अलिक कम नै उ छ, किन कमजोरी नै भन्छु मैले भन्नुपर्दा चाहिँ, किनभने आज हामीले टिचिङ गरेर त्यति नबुझेको भए त यतिसम्म पनि ऊ हुने थिएन होइन?
प्रहरी प्रशासनबाट त अलिकति के कमजोरी नै छ जस्तो, केयरलेस जस्तो मानौँ, केयरलेस नै गरेको जस्तो लाग्छ कि हामीलाई चाहिँ। किनभने त्यति न त्यहाँ गएर टिचिङले अस्तिदेखि नै भनेर चाहिँ त्यो भिसेर चाहिँ त्यो गराउनु भनेर त्यो गराउनु चेक गराउन लागि हामीले गर्ने होइन, प्रहरी प्रशासनले नै गर्ने हो होइन, उहाँहरूले लानुपर्ने काम हो, हाम्रो काम होइन भनेर उहाँहरू त भनिसक्नु भएको रहेछ।
अस्तिदेखि नै भिसराको चेक गराउनु, छिटो उ गरिदिनु, आएर लानु भनेर छ।
अनि यहाँबाट चाहिँ अलिकति ढिलो भयो जस्तो हामीलाई लाग्छ।
यदि अब रिपोर्ट चाहिँ नि सुसाइड भनेर आयो भने तपाईँहरूको कदम के हुन्छ?
सुसाइड भनेर आयो भने हामी मान्दैनौँ।
सुसाइड भनेर त अब मान्दैनौँ, किनभने
कदम के हुन्छ तपाईँहरूको त्यसपछिको आगामी कदम के हुन्छ?
कदम त रिपोर्ट आएपछि अनिखेरि त्यसपछि थाहा हुन्छ। अहिले नै योजना त बनाउनु भएन।
तपाईँ ढुक्क हुनुहुन्छ तपाईँहरूको पक्षमा आउँछ भनेर होइन?
त्यो हाम्रै पक्षमा आउँछ भन्ने ढुक्क अब कसरी उनीहरूको हातको कुरो हो, भोलि पल्टिनै नि सक्ला नि। के हुन्छ भने हामी उनै छौँ, धुकचुक नै छौँ।
ओके, हवस् त, thank you.
हस्।